र आजको हाम्रो अनुष्ठानलाई मैले गुरुवाणी एउटा सदा चाहिँ हाम्रो गुरुदेवहरूको एउटा दिव्य वाणी लिएर आएको चाहिँ छु है। यो वाणी गुरुदेवहरूले यताउता फर्कै वर्कै खालि त्यो ध्यानकै बारेमा कुरा गर्नुहुन्छ कि, किनभने हाम्रो जीवन विज्ञानको मुख्य विशेषता के हो भने ध्यान गर्नु र ध्यान जन जनमा पुर्याउनु नै हो यसको मुख्य लक्ष्य, ताकि यसको चाहिँ नव युग निर्माण गर्नु हुन सकोस्। मान्छेहरूले एकले अर्कालाई मान्छे जस्तै मात्रै होइन, एउटा देवताको चाहिँ सरहमा चाहिँ भगवानको सरहमा चाहिँ व्यवहार गर्न चाहिँ सकियोस् भन्ने त्यो एउटा उद्देश्यका चाहिँ साथ यो अभियान हाम्रो चाहिँ जारी चाहिँ छ। त्यही अनुसार आज हाम्रो रमेश गुरुदेवको यो बाणी हेर्नुहोस् त ध्यानको बारेमा। कर्ममा ध्यान जोडे असफल हुँदैन, मौनमा ध्यान जोडे अशान्ति हुँदैन, आनन्दमा ध्यान जोडे पीडा हुँदैन। हो, अब त्यसो भए आज हामी त्यही आनन्दमा चाहिँ पुरै ध्यान जोड्नको निम्ति मैले आज लिएर आएको विधि छ हजुर, कटिपीडानाशक योग है। यसमा हामी थुप्रै आसनै आसनहरू गर्नेछौँ है। पहिला थोरै एउटा चाहिँ शक्ति सञ्चालन गरेर हामी थोरै सूर्य नमस्कार गर्नेछौँ। त्यसपछि भनेको फेरि पनि हाम्रो मुख्य उद्देश्य भनेको त ध्यान नै हो। गहिरो ध्यानमा जानेछौँ र त्यो ध्यान आनन्दमा चाहिँ लगाएर ध्यान गर्नेछौँ र हाम्रो त्यो कम्मरमा भएको पीडालाई हामी नाश गर्ने चाहिँ छौँ। र मुख्य रूपमा अब हाम्रो कम्मर भनिसकेपछि हामीले हेर्नुहोस् है, यो कहाँनिरको भाग हो, यो हाम्रो मेरुदण्ड भनेको यही हो। यो देखिएका केरिङ मेरिङ यो चाहिँ हड्डीका टुक्राहरू हुन्। 206वटा हड्डीका टुक्राहरू मिलेर चाहिँ बनेको छ हाम्रो चाहिँ शरीर। त्यो हड्डीको टुक्राहरूलाई चाहिँ हाम्रो मासु र छालाले चाहिँ जोडेर होइन, विभिन्न चाहिँ अब त्यो हर्मोनहरूले तिनीहरूले चाहिँ जोडेर चाहिँ नसाहरूले जोडेर चाहिँ यो सिङ्गो शरीर बनाएको छ। त्यसमध्ये आज हामी चाहिँ गर्दैछौँ यो बिचको यो जुन पहेँलो भाग छ नि यो यहाँ देखिन्छ, यहाँ यो कम्मरको भाग भनेको यही हो। यो मेरुदण्ड जम्मा 33वटा टुक्राहरू मिलेर बनेको हुन्छ। त्यसमध्येमा यो अब यो 7वटा टुक्रा यहाँनिर कम्मरको हुन्छ। यसलाई चाहिँ अब यो वैज्ञानिक भाषामा यसको विभिन्न भागको विभिन्न नामहरू दिइएको चाहिँ छ। यसको बारेमा म धेरै चर्चा गरिरहन। र आज यसरी यो कम्मरको दुखाइको पीडाको हामी नाश गर्नको निम्ति हामी विभिन्न ती आसनहरू गर्नेछौँ र त्यो आसनहरू गरिसकेपछि पुराका पुरा हामीलाई के फाइदा हुन्छ भन्ने बारेमा म यो धेरै चर्चा गरिरहन्न कि मुख्य रूपमा त्यही अब हाम्रो चाहिँ मेरुदण्डलाई एकदम स्वस्थ बनाउने, कम्मरको चाहिँ दुखाइबाट मुक्ति हुने यो विधि भनेको आज यो गर्दा गर्दै अहिलेको अहिले हाम्रो चाहिँ यदि कम्मर दुखाइएका कोही मित्रहरू हुनुहुन्छ, नसा च्यापिएका मित्रहरू हुनुहुन्छ भने हजुरहरूलाई यसको पुरै आज सन्चो भएको अनुभूति हुनेछ। र यसको लगायत विभिन्न अरू हाम्रो चाहिँ अरू अङ्गहरूलाई पनि अब हाम्रो यसले चाहिँ प्रभाव पर्ने हुँदाखेरि अत्यन्तै यो उपयोगी चाहिँ विधि छ। यो जति उपयोगी छ यो त्यत्तिकै यो सरल पनि छ, यो सजिलो छ। यो बच्चा बुढा पाका मान्छे सबैले गर्न सकिने सजिलो तरिकाले र आफूलाई जति सकिन्छ आफ्नो शरीरले जति मान्छ जबरजस्ती नगरिकन सहज ढङ्गले यसलाई चाहिँ गरौँ। यसको निम्ति म यहाँहरूलाई सम्पूर्ण मित्रहरूलाई आजको यो योग गरेर हामी आफ्नो चाहिँ शरीरमा भएको त्यो कम्मरको चाहिँ पीडा यदि छ भनेदेखि त्यो निको हुने र यदि छैन भने पनि हाम्रो चाहिँ मेरुदण्डलाई एकदम स्वस्थ बनाउने चाहिँ यो अत्यन्तै उपयोगी विधि भएको हुँदा यहाँहरू सबैले एकदम उत्साहका चाहिँ साथ सहभागी हुनुहुन्छ भन्ने मैले आशा एवं विश्वास राख्दै यो विधिको बारेमा मैले यति कुरा परिचय गराएँ। हरिओम।